रात्रिकालीन व्यवसायहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि कस्तो रहेछ भने यो दुईटाले चाहिँ रातभरिको लागि अनुमति ल्याएर रहेछ, एउटाले चाहिँ 12 बजीसम्मको लागि, अरूले 11 बजीसम्मको लागि। यो सबै अलिकति पास के कारणले भएको छ पहिला थाहा छैन। मैले यो सिडिओ सरलाई पनि भनेको छु। अनि अब हामीहरूको छिट्टै चाहिँ अनि त्यसपछि फेरि यो सुरक्षा समिति तथा यो रात्रि व्यवसायी सङ्घहरूसँग मिटिङ बसेर के कसरी तय गर्ने भनेको छौँ। अनि के हुँदो रहेछ भने सर, अलिकति हामीहरूले अलिकति पुलिस भएपछि कस्तो हुँदो रहेछ भने सबै कुरा व्यवहारिक हेर्नलाई पनि हामी कानुनी रूपमा चुक्छौँ। हो, कानुनलाई र व्यवहारलाई हामीहरूले सँगै लग्नु पर्छ कतिपय कुराहरूमा। तर के भनेपछि अब त्यो ढोका बन्द गर उ गर भनेर भनेर खानै नदिने त्यो अवस्था चाहिँ हाम्रो आउँदैन, त्यस्तो चाहिँ हुँदैन सर। कसैले अनि एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने मैले अनि कतिपय ठाउँहरूमा अब पुलिसले अनि समातेर ल्याउँछ, समातेर ल्याएपछि उहाँले के भन्नुहुन्छ, बाटोमा हिँड्दै थिएछ पुलिसले त्यत्तिकै समातेर ल्यायो ल भयो। अनि मैले के भनिदिन्छु भने ओ त्यो पुलिसलाई त अब राँची पठाउनु पर्यो, पागल रहेछ, हिँडिरहेको मान्छेले समात्छ, भरे के उदण्ड गरे हुन्छ उहाँले लुकाउनुहुन्छ के। त्यस्तै उहाँहरूले पनि त्यस्तै कुराहरू हुन सक्छ। कुनै पनि कुनै कुरा नदेखिकन पुलिसले त्यत्तिकै आइट टाइट गरेर ऊ चाहिँ गर्छ जस्तो लाग्दैन है, पागल हुन्छ जस्तो लाग्छ। अब एकचोटि के भयो भने रक्सीको पसल थियो, रक्सीको पसलको सामुले मलाई फोन गर्नुभयो, बालाजुमा हुँदाखेरि डिएसपी फोन गर्नुभयो, सर के हो तपाईँको पुलिसले त यहाँ अनि मसँग रक्सी माग्दै थियो, अनि दिन र अनि उसले दिन र अनि त्यसपछि मलाई त पसलले बन्द गरेर दुनियाँथरीको गऱ्यो भनेर भन्नुभयो। यस्तो कन्पारा तात्यो त्यो पुलिसलाई म झप्टिहालेँ, बाइक फेरि मेरो अलिकति ऊ हाइपर छु कि, अनि त्यसपछि झम्टिहालेँ। भरे भएको के रहेछ भने पसलमा त रक्सी बिक्री वितरणको लागि राखेको हो नि त, दुई तिनजना आएर मजासँग बियर खाएर पुरै पेटीमा खुल्ला समाज हो नि त त्यो त बजारमा। अनि त्यस खाइराख्दाखेरि तपाईँहरू जानुहोस् भनेर अनि त्यस त्यहाँ खानेलाई लखाटेको रहेछ, राम्रो काम गरेको थियो। अब फेरि पुलिसले नाजायज काम गर्यो भने जसले पनि पताउँछ।